सिक्न र सिकाउन गइरहेको छु। आशा छ केही कुराहरू खोल्ने प्रयास गर्नेछु। मत्तीको 4लाई अस्ति हामीले हेर्दै गर्दाखेरि यहाँनिर उजाड स्थानको कुराहरू हामीले गर्दै गर्दाखेरि परमेश्वर चाहिँ जसरी यूहन्ना 1:1 अनुसार चाहिँ उहाँ देहधारी भएर जसरी यो संसारमा आउनुभयो तपाईँहरू मेरो निम्ति, यो संसारमा आएर पनि उहाँले आफ्नै यो समाज यो संसारिक रोल अनुसार नै उहाँले बप्तिस्मा लिइकन आफ्नो सेवा कार्य जब दौडानमा निस्किन लाग्नु भएको थियो, अनि त्यतिखेर चाहिँ 40 दिनको फास्टिङ बस्नुभएको थियो परमेश्वर। जब फास्टिङ सक्नुभयो अनि शैतानले चाहिँ परमेश्वरलाई परीक्षामा लिएर गएको छ। परमेश्वर प्रभु येशू आफै परीक्षामा पर्नु भएको कुराहरू हामी देख्छौँ। किन पर्नुभयो त परीक्षामा? The lot of question है। यहाँ चाहिँ हामी जब क्वेसन निकाल्छौँ नि, अनि त्यो क्वेसनले हामीलाई धेरै किसिमको डिप्लोमेटिक कुराहरू है, भित्री गहिराइको कुराहरू पत्ता लगाउन सहयोग गर्छ है। जब हामी त्यसलाई चिरेर हेर्छौँ, त्यसको क्वेसन निकाल्छौँ, वाइ, किन, कसरी, के को लागि है, यसरी जब हामी निकाल्छौँ भने एकदम भित्रको रहस्य कुराहरू चाहिँ तपाईँलाई हामीले महसुस गर्न पाउँछौँ। तपाईँ र मलाई यहाँनिर उजाड स्थानमा लगाउँदै गर्दा किन उजाड स्थानमा लगियो भन्ने कुरा संसारको प्रोटोकल है। संसार चाहिँ अहिले परमेश्वरको कब्जामा होइन प्रिय, यो शैतानको कब्जामा छ। यो संसारलाई चाहिँ उजाड स्थान भनिएको छ है। यो संसार सुन्दर हराभरा त छ नै हो, तर यो सुन्दर हराभरा परमेश्वरले बनाएर जब मानिसलाई दिनुभयो, आदमको बगैँचामा गोडमेल गर्नलाई आदम र हव्वालाई दिनुभयो, दिइसकेपछि उहाँको अनाज्ञाकारिताको कारणले गर्दाखेरि अनि त्यो शुद्धै आदम र हव्वा शुद्धै शैतानको कब्जामा परेको कुराहरू हामी देख्छौँ। यो चाहिँ गहिराईको उत्पत्तिको कुराहरू छ। अनि परमेश्वरले आफैले बनाउनु भएको यो संसारलाई पनि होइन, पाँचौँ दिनसम्म परमेश्वरले जसरी वचन बोलेर यो संसारलाई सृष्टि गर्नुभयो, जलचर थलचर रुख बिरुवा होइन इत्यादिहरू अनि वनस्पतिहरू सबै कुराहरू बनाउनु भयो। त्यो एकदम सुन्दर थियो भनेर लेखिएको छ उत्पत्तिमा। एकदम सुन्दर थियो, it's very clean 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 है, एकदम राम्रो थियो, एकदम ब्युटिफुल थियो। तर ब्युटिफुल भए तापनि त्यो ब्युटिफुललाई भन्दा पनि माथिल्लो स्तरमा चाहिँ परमेश्वरले आदमलाई बनाउनु भयो, आदम र हव्वालाई आदमकैबाट हव्वा निकाल्नुभयो। अनि त्यसलाई चाहिँ यो संसारको कुराहरू जिम्मा दिँदै गर्दाखेरि जिम्मा दिनुभएको थियो, तर आदम र हव्वाले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको बापत, परमेश्वरको आज्ञालाई नमानेको कारणले गर्दा, अनाज्ञाकारिताको कारणले गर्दाखेरि चाहिँ आदम र हव्वा शुद्धै चाहिँ परमेश्वरबाट चाहिँ टाढिएर शैतानको कब्जामा परेको छ। आज यो संसार चाहिँ शैतानको कब्जामा छ प्रिय, परमेश्वरको कब्जामा होइन। संसार चाहिँ शैतानको कब्जामा परेको कारणले गर्दा परमेश्वर मात्रै अलग हुनुहुन्छ। अनि संसार चाहिँ शैतानको कब्जामा पर्दै गर्दाखेरि चाहिँ तपाईँ र म आदम र हव्वाको सन्ततिबाट आएको सन्तानहरू, त्यो पाप मोचनबाट जन्मिएका हामी है। हामी पाप गरेर पापी भएको होइन प्रिय, हामी पापैबाट जन्मिएको पापी हौँ। तर आज यो शताब्दीमा यो सेसनमा चाहिँ जब परमेश्वर फेरि बेबिलोनको सेसनदेखि पछिल्लो सेसनमा परमेश्वरले यस्तो प्लानिङ गर्नुभयो कि अब मेरो सन्तानलाई चाहिँ अब त्यो कब्जा त आफ्नो ठाउँमा छ, तर मैले मेरै स्वरूप र समानतामा बनाएको त्यो मेरो सन्तानलाई चाहिँ फेरि मैले बचाउनुपर्छ, किनभने यिनै हुन् मेरो सबै कुरा भनेर जसरी भन्नुभयो। अनि त्यो कुराको प्लानेसन गरेर चाहिँ परमेश्वर देहधारी भएर आउनुभएको हो। देहधारी भएर आउँदै गर्नुहुँदा कहाँ आउनुभयो त भने यो संसारमा आउनुभयो। तपाईँहरूमा चाहिँ संसारमा छौँ, शैतानको कब्जामा छौँ। अनि शैतानको कब्जामा भएपछि चाहिँ उहाँले चाहिँ हामीलाई बचाउनको निम्ति शैतानले उहाँलाई पनि परीक्षामा लिएर गएको छ, किनभने परमेश्वर चाहिँ शैतानको घरानामा आउनुभएको छ हामीलाई बचाउनको निम्ति। है, एकदम गहिरो कुरा छ यहाँनिर। संसारमा आउनु हुँदाखेरि हेर्नु, संसारमा परमेश्वर बलियो हुनको लागि उहाँले 40 दिनको फास्टिङ लिनुभयो। उहाँ त बलियो हुनुहुन्छ नि, तर त्यो कुराहरू चाहिँ संसारमा देखाउँ भन्ने अभिप्रायले चाहिँ उहाँले फास्टिङ सुरुवात गर्नुभयो, 40 डेजको फास्टिङ है। अनि 40 डेजको फास्टिङमा उहाँलाई चाहिँ शैतानले एकदम लिएर गएको छ बाहिर है, उजाड स्थान, यो संसारको धेरै ठाउँमा यो संसारमा लिएर गएको छ।
उहाँ चाहिँ आत्मिक हुनुहुन्थ्यो, आत्मामा हुनुहुन्थ्यो। अनि त्यो कुराहरू चाहिँ संसारमा लिएर गएको छ, उजाड स्थानमा लिएर गएको छ। उजाड स्थानमा लिएर धेरै कुराहरू प्रश्नहरू गरेको छ। 40 दिनमा भोक लागेको रहेको अवस्थामा है, अनि खानेकुराहरूको त्यो एउटा उसमा धेरै कुरामा चाहिँ परमेश्वरसँग परीक्षा गरिरहेको छ हैन। यहाँनिर के भनेको छ भने, उपवास बसिसकेपछि भोकाउनु भयो, तब परीक्षामा गर्नलाई उहाँका आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी बनाउनुहोस्, रोटी होऊन् भनी आज्ञा दिनुहोस् भनेर भन्नुभयो। किनभने जब हामी रोटीहरू देख्दछौँ भोक लागेको बेलामा हाम्रो भङ्ग हुन्छ यो कन्सन्ट्रेट चाहिँ है, फोकस। जब हामी फास्टिङ बस्छौँ हाम्रो हृदय, हाम्रो यो कन्सन्ट्रेटलाई चाहिँ भोजनतिर लगायो भने हाम्रो फास्टिङ टुट्छ। त्यहाँनिर हामी भोजनदेखि अलिक टाढा हुन्छौँ फास्टिङ गर्दाखेरि है। अनि यसो गर्दाखेरि परमेश्वरले के भन्नुभएको छ, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको वचनले ऊ जीवित रहन्छ भनेको छ। यो कन्टेन्ट चाहिँ प्रिय हो बाइबलको सबैभन्दा हिटलर कन्टेन्ट हो, एकदम it's very powerful. यो चाहिँ अधिकांश ख्रिस्टलाई पछ्याउने व्यक्तिलाई चाहिँ यो कन्टेन्ट चाहिँ याद हुन्छ है। मानिस रोटीले मात्र होइन परमेश्वरको मुखबाट निस्केको हरेक वचनले ऊ जीवित रहन्छ, किनभने वचन नै परमेश्वर हुन्थ्यो है। यो कन्टेन्टलाई किन भन्नुभयो त? वास्तवमा यसले भन्न खोजेको के हो त? लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले ऊ जीवित रहन्छ। खास यसले भन्न खोजेको के हो त? यसको गहराइको के हो त? यसको गहराइलाई बुझ्नु छ भने हामी बाइबलमा धेरै आलङ्कारिक वर्ड्सहरू युज गरेको छ अनि यसलाई डिप्लोमेटिक एकदम गहराई रूपले यदि तपाईँ र म बुझ्न चाहन्छौँ भने तपाईँ र म अघि भने जस्तै मैले अस्ति भनेको थिएँ, तपाईँ र हामी उत्पत्तितिरै जानुपर्छ। फेरि उत्पत्तिमा नोआले जब नोआलाई परमेश्वरले एउटा वचन दिनुभएको थियो, संसार चाहिँ है एकदम तितर-बितर भइरहेको थियो, एकदम पापमय स्वभावमा डलिरहेको अवस्थामा नोआलाई दिनुभएको थियो एउटा है, म यो संसारमा ठुलो जलप्रलय ल्याउनेछु, सबैलाई एकचोटि जलप्रलयले नाश गर्नेछु भनेर चाहिँ कतिले हामीले पत्रुस 2:6 तिर बताएको छ है। जलप्रलय ल्याएर फेरि एकचोटि यो संसारलाई चाहिँ एकचोटि नष्ट गर्नेछु भनेर भन्नुभएको थियो। त्यो भन्दै गर्दाखेरि चाहिँ अनि परमेश्वरले अनि त्यसबाट चाहिँ नोआलाई बचाउनको निम्ति है फेरि आफ्नो मानिसहरूलाई, आफ्नो नजिकतामा भएको त्यो व्यक्तित्वहरूलाई बचाउनको निम्ति चाहिँ नोआलाई एउटा भिजन दिएको छ परमेश्वरले। तैँले चाहिँ ठुलो डुङ्गा बनाइस् है, ठुलो डुङ्गा बनाइस् र त्यहाँ पस्ने जति सबै के हुन्छ अरे बाँच्नेछ। परमेश्वरले दिनुभएको वचन। यो कुरालाई हामीले अलि निहालेर अलिक गहिरोभित्र हेर्छौँ भने नोआले डुङ्गा बनाउँदै गर्दाखेरि 40 वर्ष लागेको छ। अस्ति मैले यो कुराहरू कोडेड गरेको थिएँ। 40 वर्षमा धेरै हेपाइहरू खाएको छ नोआले डुङ्गा बनाउँदै गर्दाखेरि, अनि धेरै धेरै किसिमको आलोचनाहरू पनि खपेको छ। कस्तो कतिले त उसलाई तुच्छ वचनहरू पनि लागेको छ होइन, कस्तो यो पागल के बनाएको यो यस्तो हो। तर नोआलाई एउटा कुरा एकदम नोटिफाई भइरहेको थियो हृदयमा चाहिँ एउटा गहिरो के थियो भने यही वचन, संसार टलेर जाला, पहाड खसेर समुद्रमा बिलायो होला, तर परमेश्वरको वचन चाहिँ कहिले विलय हुने छैन। परमेश्वरको वचन चाहिँ कहिले टलेर जाने छैन। र परमेश्वरले भन्नुभएको छ यो चाहिँ कन्फर्म हुन्छ होइन, यो संसार इधर उधर भए तापनि फरक परेन, तर परमेश्वरले भन्नुभएको यो वचन चाहिँ पक्का छ भन्ने हेतुले चाहिँ उसले डुङ्गा बनाउन थालेको थियो, एउटा जहाज है, जसलाई चाहिँ मैले स्टडी गर्दाखेरि चाहिँ 40 वर्ष समथिङ लागेको कुराहरू देखेको थिएँ मैले। 40 वर्ष लगाएर एउटा डुङ्गा बनाउँदै गर्दाखेरि है, जब 40 वर्षमा डुङ्गा सफल भयो, त्यसपछि यति ठुलो आँधी आयो, यति ठुलो आँधी आयो, यति ठुलो आँधी आयो, त्यो डुङ्गाभित्र पस्ने जोडीहरू सबै बाँचेको छ। 40 दिन 40 रात चाहिँ एकदम पानी आएको कुराहरू, जलप्रलय आएको कुराहरू देख्छौँ।
अनि उसले बनाएको डुङ्गा चाहिँ त्यतिखेर सार्थक भएको छ जतिखेर संसार नष्ट भएको थियो। नष्ट हुँदै गर्दाखेरि चाहिँ उसले भनेको थियो होइन, 1200 कतिवटा जोडी चाहिँ डुङ्गाभित्र पसेको कुराहरू हामी देख्छौँ। अनि जब त्यो डुङ्गाभित्र पसेको छ अनि त्यो नुहाको परिवारहरू लगायत जो जो पस्नुभयो त्यो चाहिँ बाँचेको छ। परमेश्वरले नुहालाई दिनुभएको वचनबाट चाहिँ को बाँच्यो अरे? नुहा बाँच्यो। नभए त नुहा मर्थ्यो नि त, होइन? नुहा त मर्थ्यो, जरुर मर्थ्यो। डुङ्गा नभएको नबनाएको भए डुङ्गा मर्थ्यो। परमेश्वरको त्यो वचन यदि उहाँको जीवनमा लागू नभएको भए मर्थ्यो। परमेश्वरले के भन्नुभएको, परलाई आए आओस् छोडिदिनु, म बनाउनु सक्दिनँ, यत्रो 40 वर्ष लगाएर के बनाउनु डुङ्गा, के बनाउनु जहाज, यो होइन होला, यो कतैको आवाज होला जस्तो यदि ठानेको भए संसार जिरो हुन्थ्यो है। एक्ज्याक्टली संसार चाहिँ पुरै जिरो हुन्थ्यो, कोही बाँच्थेन। तर परमेश्वरको वचन, परमेश्वरबाट नुन, त्यतिखेर मानिस रोटीले बाँचेन, रोटी थियो नुहासँग, रोटीले बाँचेन, तर परमेश्वरको मुखबाट निस्केको जुन वचन थियो, नुहा तैँले डुङ्गा बनाइस्, तैँले जहाज बनाइस्, जो भित्र पस्ने चाहिँ हरेक बाँच्ने छ भनेर जुन त्यो वचन दिनुभयो, परमेश्वरको मुखबाट निस्केको जुन वचन थियो त्यसले आज नुहा बाँचेको छ प्रिय। अन्यथा मर्ने थियो नुहा पनि, शरीरमा पनि मर्ने थियो, जिरो सखापै हुने थियो। त्यो कुराहरूले बाँचेको छ नुहा। आज त्यही कुरा हामी 4:4 हेर्छौँ भने यहाँ परमेश्वरले भनेको छ, कन्टेन्ट एकदम क्लियर छ, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले ऊ जीवित रहेको छ। नुहा आज जीवित रहेको छ परमेश्वरको मुखबाट निस्केको वचनलाई फलोअप गर्दै गर्दाखेरि। आज तपाईँ र म पनि यदि परमेश्वरले दिनुभएको वचनलाई फलोअप नगरेको भए आज हामी बाँच्ने थिएनौँ। हामीभित्र आशा छ, एउटा आशा है। अझै हामी फुल्ली, अझै हामी पूर्ण विश्वासी भएर जिउन सकिरहेको छैनौँ, किनभने कतिौँ अवस्थामा चाहिँ हामीलाई एकदम ठुल्ठुला है, ठुल्ठुला आँधीबेरी भन्दा पनि ठुल्ठुला आँधीबेरी हाम्रो जीवनमा आइपर्छ। त्यसलाई डिस्पोज गर्न सक्ने क्षमता हामीसँग नभएको कारणबाट कतिपय अवस्थामा हामी आफै कमजोर हुन्छौँ, हामीलाई नै कमजोर बनाइपठाउँछ, तर फेरि हामी उठ्छौँ, किनभने परमेश्वरको वचन चाहिँ तपाईँले मैले सजाएर राखेको छौँ यहाँनिर है। हामी डिस्पोज, जसमा हामीले हाम्रो समस्या आउँदै गर्दाखेरि है उसलाई त्यो समस्यालाई डाइजेस्ट गर्न सक्ने क्षमता कतिपय अवस्थामा नहुन सक्छ। हामीमा डाइजेस्ट गर्न नसक्दाखेरि चाहिँ उसले चाहिँ हामीलाई लडाउन थाल्छ, लडाउँछ। तर लडाउने मात्रै होइन प्रिय, तपाईँ हामी फेरि उठ्नेछौँ, ख्रिस्टमा फेरि उठेका छौँ है। किनभने किन उठेका छौँ भने तपाईँ र फेरि पनि मैले भने परमेश्वरको वचनलाई चाहिँ तपाईँ र हामीले हृदयमा सजाएर राखेका छौँ। हृदयमा सजाएको कारणले गर्दा आज परमेश्वरको विरुद्धमा हामी कुनै पनि पाप गर्दैनौँ। भले शैतानले हामीलाई फकाउन आउला, शैतानले हामीलाई मिठो मिठो गुलियो कुराहरू गर्ला, तर हामी त्यहाँनिर डुब्ने छैनौँ। त्यसै भन्छ एउटा गीतले सुन्नुभएछ होला सायद त्यो गीत, तपाईँको विरोधमा पाप नगरौँ भनेर तपाईँको वचन मैले हृदयमा राखेको छु, हृदयमा राखेको छु। पाप नगरौँ भनेर संसारमा विभिन्न किसिमको त्यो शैतानको त्यो आइडियोलोजिकल कुराहरू है, संसारको सिस्टमले गुलियो मिठास कुराहरूले तपाईँहरू मैले घेरिरहेको हुन्छ। त्यो कुरामा नफस्छौँ भनेर, त्यो कुरामा कुनै पनि हालतमा मन फसिन नपरोस् भनेर चाहिँ तपाईँहरू मैले आज त्यो जसलाई नुहालाई बचाउनु भएको त्यो वचन थियो, त्यो चाहिँ तपाईँहरू मैले यहाँ सजाएर राखेका छौँ। नुहालाई हुरीले बताएन, 40 दिन 40 रात आएको पानीले पनि उसलाई केही गरेन। त्यस्तै गरी तपाईँ र मलाई पनि ठुल्ठुलो आँधीबेरी जस्तो समस्या आए तापनि तपाईँ र मलाई केही गर्नेवाला छैन। तपाईँ र म चाहिँ सधैँभरि प्रभुमा निहित भएर, प्रभुमा कन्सन्ट्रेट भएर, एकदम एकाग्र भएर जब हामी हिँड्छौँ, nobody can touch you. कुनै पनि बाह्य तत्त्वले तपाईँलाई टच गर्ने छैन, किनभने तपाईँलाई थाहा छ यो गलत हो या सही हो। यदि हामीले प्रभुको वचन चाहिँ हामीले सजाएर राख्दैनौँ भने कहिलेकाहीँ गलत कुरालाई पनि सही देखिरहेका हुन्छौँ। It's very honest. गलत छ तर म त्यसलाई सही देखिरहेको हुन्छु कहिलेकाहीँ। It's very honest. त्यसै कारणले जस्तो सुकै अवस्थामा पनि तपाईँ हामीलाई सेभ हुनलाई, प्रोटेक्सन हुनलाई चाहिँ परमेश्वरको वचन तपाईँहरू मेरो हृदयमा सजाउनु पर्छ। त्यही भन्छ मानिस रोटीले मात्र होइन, तपाईँहरू मैले हृदयमा सजाएको परमेश्वरबाट, परमेश्वरको मुखबाट निस्केको वचनले चाहिँ हामी जीवित रहन्छौँ। जीवित हुने तत्त्व कहाँ छ त? तपाईँ मेरो हृदयमा छ। हालेलुया। कति गहिरो कुरा छ। त्यति मात्रै होइन प्रिय हो, तलतिर हेर्दै गऱ्यो भने दियाबलसले विभिन्न अवस्थामा चाहिँ परीक्षा गरेको पाउँछौँ। दियाबलसले, शैतानले जब परमेश्वरलाई परीक्षा गर्दै गर्दाखेरि तपाईँ र मलाई एउटा असल सन्देश दिनुभएको छ परमेश्वरले, तैँले आफ्नो परमप्रभुको कहिले परीक्षा नगर्नु। कहिलेकाहीँ याद छ तपाईँहरूले संसारमा जिउँदै गर्दाखेरि कतिपय अवस्थामा हामीले फेस गरिरहेको हुन्छौँ। मेरो छोरो मैले चर्च ल्याएको छु प्रार्थना गर्नलाई, मेरो छोरो निको भयो भने चाहिँ हाम्रो सम्पूर्ण परिवारले परमेश्वरमा विश्वास गर्छौँ भनेका कुराहरूले हामीले एकदम बिरलै सुनेका हुन्छौँ। बिरामी भएर आएको हुन्छ चर्चमा, मेरो यो छोरो चाहिँ निको भयो भने चाहिँ हामी सबै परिवार आउँछौँ, म पनि विश्वास गर्छु, हाम्रो गाउँै आउँछन् सबै भन्ने एउटा तथ्यहरू चाहिँ, एउटा कुराहरू चाहिँ है बिरलै भेट्छ हामी बजारतिर। तर यो चाहिँ सरासर गलत छ। किनभने जब म हस्पिटल जान्छु, हस्पिटल जाँदाखेरि बिरामी भएर जब हस्पिटल जान्छु, हस्पिटल जाँदाखेरि डक्टरले मलाई के भन्नुहुन्छ भने मेडिकेसन गर्नुहुन्छ, मेडिकेसन गरेर मलाई औषधि दिनुहुन्छ, औषधि खाएपछि म निको हुन्छु के। तर यहाँ चाहिँ मान्छेले के भन्छ भने ऊ निको भयो भने चाहिँ म विश्वास गर्छु। भन्न खोजेको अर्थ के भने डक्टरले दिनुभएको औषधि चाहिँ म ज्वरो निको भएपछि मात्रै डक्टरले गर्नुभएको त्यो औषधिहरू खान्छु, अन्यथा खान्न भने जस्तो। यसलाई एकचोटि केलाएर हेर्दाखेरि एकदम साधारण भाषामा डक्टरले दिएको औषधि खाएर पो म निको हुने त भनेपछि त मैले परमेश्वरलाई जब मेरो हृदय सुम्पन्छु, मेरो सम्पूर्ण कुराहरू मेरो जीवनलाई उहाँमा समर्पित गर्छु, बल्ल म निको हुन्छु। यो संसारले चाहिँ ट्विस्ट है, एउटा उल्टो परीक्षा लिइरहेको हुन्छ। अनि यसले गर्दाखेरि परमेश्वरलाई एकदम है उहाँ चाहिँ दुखित हुनुहुन्छ। त्यसैले भन्दछ मुर्दाले मुर्दालाई गाडोस्, तर तिमी चाहिँ मेरो पछाडि लाग। किनभने किन लाग भन्ने त? किनभने तिमी बाँच्नेछौ। पहिला तिमी बाँच, त्यसपछि अरूलाई बचाऊ। यो एउटा मेडिकेसनको पाटो, डक्टर र डक्ट्रिन अनि मेडिकेसनको पाटो चाहिँ परमेश्वर प्रोटोकलसम्म कसरी मिल्छ भन्ने कुरा तपाईँलाई गर्दै गर्दाखेरि यो चाहिँ एकदम गहिरो कुरा छ। जब तपाईँमा बिरामी हुन्छौँ अनि हस्पिटल जान्छौँ, हस्पिटल भनेको स्वास्थ्य केन्द्र हो है, हस्पिटल जान्छौँ अनि डक्टरसँग हामी चेक गराउँछौँ, डक्टरको सल्लाह अनुसार हामी मेडिकेट लिन्छौँ है। त्यसै गरी हामी संसारमा चाहिँ हामी बिरामी छौँ है, संसारमा हामी बिरामी छौँ, हामी परमेश्वरको हस्पिटल है मण्डलीमा जान्छौँ। मण्डली एउटा हस्पिटल हो, सुधार केन्द्र पनि हो। जब मण्डलीमा जान्छौँ, परमेश्वरको वचन सुन्न थाल्छौँ, परमेश्वरसँग भेट हुन थाल्छ अनि परमेश्वरले भन्नुभएको कुराहरू चाहिँ म फलोअप गर्न थाल्छु। यो खानुहुन्छ, यो खानु हुँदैन, डक्टरले त्यही भन्नुहुन्छ, यो खानु हुँदैन है, अब यो खानु हुँदैन, यो खानुपर्छ, बार्नुपर्छ भनेर उहाँले इन्स्ट्रक्सनहरू दिनुहुन्छ। सेम थिङ जब तपाईँ र म चाहिँ परमेश्वरको त्यो स्कुलमा जान्छौँ, परमेश्वरको त्यो हस्पिटलमा एडमिट हुन्छौँ अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्न थाल्नुहुन्छ। जसरी डक्टरले आफ्नो हस्पिटलमा एडमिट भएको बिरामीलाई उसले एकदम होइन टेक केयर गरिरहेको हुन्छ। त्यसै गरी तपाईँ र म परमेश्वरको हस्पिटलमा जब एडमिट हुन्छौँ, हामी बिरामी भएको मानिसहरू एडमिट हुन्छ नि, अनि परमेश्वरले उहाँको मेडिकेट गर्न थाल्नुहुन्छ। जब मेडिकेट गर्न थाल्नुहुन्छ अनि हामी बल्ल उहाँको इन्स्ट्रक्सनहरू हामी फलो गर्न थाल्छौँ अनि हामी निको हुन थाल्छौँ। एउटा हस्पिटालिटीको एउटा हस्पिटलको एउटा प्याकेज है, यसलाई एउटा फ्रेमलाई चाहिँ अब जब मैले अहिले कम्पेयर मात्रै गरेको। अनि मानिसहरूले त्यो गर्छ है, परमेश्वरसँग परीक्षा लिन्छ। उसले हस्पिटल आउँदा कहिले भन्दैन कि यो निको भइसकेपछि उसलाई औषधि खुवाउँछु, अहिले खुवाउनु भनेर कहिले भन्दैन। तर चर्चमा गएपछि के भन्छ भने मेरो छोरा पहिला निको होस्, हामी सबै परिवार आउँछौँ, छोरा निको होस् त्यसपछि आउँछु रे चर्चमा। होइन, उल्टो परीक्षा लिइरहेको छ। यसबाट चाहिँ परमेश्वर दुखित हुनुहुन्छ। पहिला हामी सबैजना आउँछौँ प्रभुमा, जेसुकै होस् तर मेरो छोरा चाहिँ निको हुन्छ भनेर जब हामी घोषणा गर्छौँ, 100मा 100 ग्यारेन्टी दिनु भने येशू 100 हुनुहुन्छ। मेरो बोली टलेर जाला, मेरो सोचाइ गलेर जाला, तर परमेश्वरले 100मा 100 काम गर्नुहुने परमेश्वर हुनुहुन्छ है। यहाँनिर त्यो दिएको छ 7:7 लेखिएको छ, तैँले परमप्रभुको आफ्नो परीक्षा कहिले नगर्नु। प्रिय, तपाईँ र म पनि कहिलेकाहीँ चपेटामा पर्छौँ। यो कुरालाई एकदम सजाएर राखौँ। मैले यस्तो प्लान गरेको थिएँ, हे प्रभु के भयो यो, मेरो जीवनमै यस्तो दुःख आउनुपर्छ प्रभु भनेर कहिलेकाहीँ हामी दोस्यारोपण कुराहरू गर्छौँ। यी सबै कुराहरूबाट होसियार हुनुपर्छ प्रिय तपाईँहरूमा। कतिपय अवस्थामा निस्किन्छ हाम्रो मुखबाट बिरलै, यो एकदम एकदम यो कमन कुराहरू हो, तर यो कमन कुराले पनि परमेश्वरको चित्त दुखाइ चाहिँ हुन्छ है। त्यस कारणले अलवेज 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 एकदम सिन्सियरिटी भएर चाहिँ परमेश्वरमा है अगाडि बढ्यौँ भने है फल त के 100 गुणा 100 गुणा भनेर दिएको छ है। अनि तपाईँहरूको ढाँचा सबै कुराहरू फरक हुन्छ। फेरि हामी अलि माथितिर जान्छौँ भने अझै यहाँनिर के अरे परीक्षा लिँदै गरेको कुराहरू छ, शैतानले दियाबलसले परीक्षा लिएको कुराहरू। तपाईँहरूमा एउटा गहिरो कुरा के भन्थ्यो भने दियाबलसले चाहिँ संसारलाई किन कब्जा गरेको भन्दाखेरि दियाबलस आउने ठाउँ पनि त्यही हो कि माथिबाट आएको हुनाले परमेश्वरले नै झारिदिनु भएको यहाँनिर। यो झारिदिएपछि उसले कब्जा गरेको ठाउँ हो क्या, त्यही हुनाले उसको कब्जामा भनेको। यहाँनिर के भन्नुभएको छ, फेरि दियाबलसले उहाँलाई आफ्नो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभवताहरू उहाँलाई देखाउनु भयो अरे। यो संसारको वैभवताहरू, संसारको राज्यहरू देखाउनु भयो। अनि उहाँले भन्नुभयो, घोप्टो परेर मलाई दण्डवत गर्नुहोस्, यी सब थोक म तपाईँलाई दिनेछु रे। कसको उसमा रहेछ, कन्ट्रोलमा रहेछ त? संसारको वैभवता कसको अधीनतामा रहेछ? परमेश्वरको होइन, शैतानको अधीनतामा रहेछ। फेरि पढेर तपाईँलाई सुनाउँछु मैले 8कोमा। फेरि दियाबलसले उहाँलाई अग्लो पर्वतमा लगेर संसारको सबै राज्य र तिनको वैभवलाई उहाँलाई देखाएर उहाँलाई भन्यो, तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै वैभव तपाईँलाई दिनेछु रे। हेर्नु त, आज शैतानको वैभवमा रहेको हामीलाई चाहिँ परमेश्वरले स्वर्गको सिंहासन छोडेर तपाईँ र मलाई बचाउन आउनुभएको छ। भले परीक्षामा पर्नुभयो फरक परेन, तर तपाईँ र मलाई बचाउन आउनुभएको छ। पिंजडामा परेको सुगालाई ढोका खोलिदिनलाई मालिक आउनुभएको छ। एउटा बचेरालाई जब पिंजडामा है उसको आफन्तलाई हेर्न खोज्दाखेरि एकदम चपेटामा परेको एउटा बचेरालाई, एउटा पिंजडाभित्र परेको बचेरालाई चाहिँ ढोका खोलेर बाहिर निकालिदिन, उसलाई स्वतन्त्र बनाइदिन चाहिँ तपाईँ र मेरो परमेश्वर आउनुभएको छ। आज तपाईँ र म चाहिँ शैतानको त्यो पिंजडाभित्र, शैतानको अधीनतामा रहेको व्यक्तिलाई चाहिँ परमेश्वरले त्यो पिंजडाको ढोका खोलिदिनलाई दुःख कष्ट भोगिकन आउनुभयो। हामी बाटोमा पिंजडा खोल्नलाई कम गाह्रो छ।
परमेश्वर त्यो दुःख कष्ट भोगिँदै भोग्दै भोग्दै हाम्रो पिँजडा खोलोको ढोका खोल्न आउनुभयो र तपाईँ र मलाई स्वतन्त्र बनाउनु भयो। वाह, अझ असल है, कति असल छ। यदि पिँजडाको ढोका नखोलेको भए प्रिय तपाईँ र म फेरि दासत्वकै हुन्थ्यो, पापकै दासत्व हुन्थ्यो। यो गर्न यो गर्न त्यही गरिन्थ्यो, कहाँबाट पैसा लुट्ने, कताबाट दुई नम्बरी गर्ने, यो एउटाले एउटा वचन बोल्ने बित्तिकै म चारवटा गाली दिने, विभिन्न कुराहरू सांसारिक त्यो कुराहरूलाई चाहिँ हामी अँगालिरहेका हुन्थ्यौँ, उसको दास बनेर जिरहेको हुन्थ्यौँ। यो गर भन्यो भने त्यही गर्यो, यो गर भन्यो भने त्यही गर्यो, उसलाई कुट भने त्यही कुट्यो, गाली दियो भने गाली दियो, यी सबै कुराहरू शैतानको त्यो उसहरू अर्डरहरू मान्ने हामी दासी हुन्थ्यौँ। तर त्यो दासीको दासत्वबाट निकाल्नु हुने परमेश्वर चाहिँ दुःख कष्ट भोगेर पनि तपाईँहरू माझमा आउनुभयो। तपाईँहरू हामीलाई बचाउनु उहाँलाई सिम्पल भएन। कलवरी क्रुसको यातनालाई एकचोटि याद गरौँ त प्रिय, कति कठिनाइ थियो। चर्को घाममा क्रुस बोकेर हिँड्दै गर्दाखेरिको त्यो एउटा पिका पिका भएको ओठ जिब्रोलाई एकचोटि कल्पना गरौँ त। त्यो व्याकुलता चाहिँ तपाईँ र म भित्र थियो खास, उहाँले उठाइ लानुभएको, उहाँलाई हामी महसुस गर्न सक्छौँ। त्यो हामीलाई प्याक्का पिक्याप पिक्याप पार्ने शैतान चाहिँ कति पावरिलो रहेछ भनेर। तर याद गर्नुहोस्, संसारमा नम्र भएर पनि तपाईँ र मलाई बचाउन आउनुभयो परमेश्वरले। One of the big things है, यो चाहिँ सबैभन्दा ठुलो कुराहरू हो। अनि परमेश्वरले 10मा के भन्नुभएको छ भने, शैतान त दूर होइजा, लेखिएको छ तैँले आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा टहल गर्नु। तब दियाबलस उहाँलाई छाडेर गयो र स्वर्गदूतले आएर उहाँको टहल गरे। यो संसारको कब्जापनले तपाईँ र मलाई कब्जा गर्दै गर्दाखेरि उहाँको अथोरिटीमा, उहाँको अर्डरमा हामीलाई हिँडाउँदै गर्दा पनि जब हामी परमेश्वरको प्रोटोकलमा रहेर त्यो कुरालाई एकदम अर्डर दिन्छौँ, जुन कुरा नेगेटिभिटी कुराहरू छ, नेगेटिभ कुराहरू छ, त्यो कुरालाई हामी अर्डर गरेर हिट गर्छौँ, येशूको नाममा हिट गर्छौँ भने त्यो कुरा चाहिँ के गर्दो रहेछ, त्यही हामीलाई छोडेर जाँदो रहेछ। हाम्रो स्थानबाट, हाम्रो आफ्नो वैभवताबाट छोडेर जाँदो रहेछ। अन्यथा त हामी माथि चढेको चढेको गर्छ। दियाबलस चाहिँ उहाँलाई छाडेर गयो। किन गयो त भने परमेश्वरले के भन्नुभएको थियो, तेरो होइन कि मैले मेरो परमेश्वरको मात्र दण्डवत गर्नुपर्छ भन्ने कुराहरू चाहिँ गर्नुभएको छ। कि परमेश्वरले तपाईँ र मलाई सिकाउनु भएको कुराहरू है। उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरले संसारको त्यो कुराहरूलाई चाहिँ, संसारको रुललाई चाहिँ पालन गरेर चाहिँ तपाईँ र मलाई सिकाउनु भएको कुराहरू हामी देख्छौँ यहाँनिर है। अनि जब हामी हिट गर्छौँ, जब हामी नजिकबाट आएको कुराहरूलाई चाहिँ, संसारबाट आएको त्यो कुराहरूलाई चाहिँ जब हामी हिट गर्छौँ नि, अनि दियाबलसले चाहिँ शैतानले छोडेर त हामीलाई जाँदछ। जब शैतानले छोड्दछ प्रिय, अनि हामी एक्लै हुन्छ। त्यो एक्लै भएको बेलामा चाहिँ स्वर्गबाट चाहिँ स्वर्गदूत आएर तपाईँ मेरो हेरचाह गर्नेछ, टहल गर्नेछ है, सेवा टहल गर्नेछ भनेर चाहिँ वचनले भनेको छ। जसरी प्रभु येशूलाई चाहिँ स्वर्गदूत आएर टहल गरेको कुराहरू छ, त्यसै गरी नै तपाईँ र मलाई पनि परमेश्वर स्वर्गदूतबाट आएर, स्वर्गदूत आएर चाहिँ तपाईँ र मलाई टहल गर्नेछ। जब तपाईँ र म टहल हुन्छौँ, हैन, जब तपाईँ र म शैतानको प्रवृत्तिसँग हामी जुधिरहेका हुन्छौँ, तब परमेश्वरले के भन्नुभएको छ? प्रस्थान 14:14 हेर्नु न के भनेको छ, परमप्रभुले तिमीहरूका निम्ति लड्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ र म डाइजेस्ट गर्न नसक्ने है, तपाईँ र मले पचाउन नसक्ने ठुला ठुला आँधी आए तापनि, संसारको के अरे शैतानको ठुलो ठुलो एउटा उस आए पनि, वज्रपात आए तापनि परमप्रभुले तपाईँ र हाम्रो निम्तिबाट लडिदिनु हुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले पिँजराबाट हामीलाई झिक्नु मात्रै भएन, हामीलाई सधैँभरि उहाँको साथमा राख्नुभयो, हाम्रो गोठालो गर्नुभयो। र गोठालो मात्रै गर्नु भएन, तपाईँ र हामीलाई खान आउने त्यो ब्वाँसाहरूलाई परमेश्वर सधैँभरि हाम्रो पट्टिबाट लड्नुभयो। जब परमेश्वर तपाईँ र हाम्रो पक्षबाट लड्नुभयो भने we are the saviour, हामी चाहिँ फुल्ली सेफ छौँ।
यदि हाम्रो तर्फबाट लडिदिने मान्छे छैन भने, लडिदिने कोही छैन भने त हामीलाई त बाँसले तानेर लाने भयो नि त। त्यस कारणले प्रिय, तपाईँ र म कुनै पनि अवस्थामा होस्, जस्तो सुकै अवस्थामा भए तापनि तपाईँ र मैले यो कुरा सोच्नुपर्छ कि मसँग परमेश्वर हुनुहुन्छ, मैले चाहिँ यो कुरा गर्नु हुँदैन है। डिक्लेयर, एकदम डिक्लेयर गर्ने, किनभने तपाईँ र मलाई चाहिँ परमेश्वरले कुनै हालतमा छोड्नु भएको छैन। तँलाई म कहिले एक्लो छोड्ने छैन, तँलाई म कहिले टुहुरो छोड्ने छैन, म सधैँभरि अन्तसम्म तेरो साथमा रहनेछु भनेर जुन वचनहरू परमेश्वरले घोषणा गर्नुभएको छ। अनि तपाईँ र म सँगै परमेश्वर हुनुहुन्छ। अनि तपाईँ र म कहिलेकाहीँ जानेर गल्ती गरिरहेको हुन्छौँ, परमेश्वर सँगै हुनुहुन्छ, उहाँले पनि देखिरहनु भएको छ। हाम्रो आँखा चाहिँ ब्लाइन्ड गरेको कारणले हामीलाई लाग्छ कि कसैले देखेकै छैन। It's a true mistake. परीक्षामा पर्छौँ हामी। परमेश्वरलाई परीक्षामा पार्ने शैतानले तपाईँ र मलाई पार्दैन भन्ने छैन। एभ्री सेकेन्ड पार्न सक्छ, एभ्री मोमेन्ट पारिदिन सक्छ, एभ्री डे तपाईँ मेरो परीक्षा लिइदिन सक्छ शैतानले। त्यसै कारणले एकदम बी केयरफुल। यो अहिलेको जेनेरेसनमा, अहिलेको समयमा तपाईँहरूमा एकदम केयरफुल हुनुपर्छ, किनभने परमेश्वर चाहिँ तपाईँ र म सँगै हुनुहुन्छ। अनि मलाई चाहिँ लाग्छ त्यो शैतानले मेरो पट्टी लगाइदिएको कारणले गर्दाखेरि मैले गरिपठाउँछु, तर मेरो सँगै हुने परमेश्वरले चाहिँ देखिरहनु भएको छ। लाग्छ कि मलाई कसैले देखेकै छैन। So it's gonna be a big mistake है। त्यस कारणले गर्दाखेरि तपाईँहरूमा हर समय हर पल है सधैँभरि एकदम सतर्क भएर, एकदम जेन्युन भएर है, एकदम है तपाईँहरूमा एकदम अनुशासित भएर चाहिँ जब हामी जिउँछौँ भने परमेश्वरले देख्नुहुन्छ नि, तपाईँहरूमा सँगै हुनुहुन्छ त उहाँ। मैले गरेको हरेक कार्यभारहरू उहाँ देख्नुहुन्छ। जब देख्नुहुन्छ तपाईँहरू मेरो आवश्यकताहरू त उहाँले फिक्री गर्नुहुन्छ, परमेश्वर उहाँ हुनुहुन्छ नि। त्यसो भन्नुभएको होइन, तिमीले जब मेरो धार्मिकताको खोजी गर्छौ नि, जब मेरो राज्यको खोजी गर्छौ नि, जब मेरो हक हितको निम्ति काम गर्छौ नि, म तिम्रो निम्ति सब कुराहरू थपिदिनेछु। जुन कुराले तिम्रो चिन्ता दिइरहेको छ त्यो कुराहरू सबै पुरा गरिदिनेछु भन्न खोज्नु भएको। आज तपाईँ हामी विदेशमा छौँ, विदेशमा त्यसै गएको होइन, हामीलाई पनि पिर छ, चिन्ता छ, तनाव छ, बावजुद पनि तपाईँ हामी चाहिँ के गर्दैछौँ अरे, परमेश्वरको धार्मिकता र राज्यको खोजी गर्दैछौँ भनेपछि होपफुल्ली तपाईँहरू मेरो चाहिँ सबै कुराहरू समस्याहरू चाहिँ परमेश्वरले एक दिन पुरा गरिदिनुहुनेछ। हालेलुया। एकदम ग्रेट सब्जेक्ट यहाँ छ। तपाईँको आशा कहिले मर्ने छैन, तपाईँको आशा कहिले निराशामा बदल्ने छैन। परमेश्वरले चाहिँ एकदम तयार भएर बसिरहनु भएको छ यो कन्टेन्टरहरूलाई, यो क्यान्डिडेटहरूलाई, जसले चाहिँ हरेक समय हर पल चाहिँ परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्न चाहिरहेको छ। यही हो, हामी यहाँ जतिजना छौँ, 27-28 जना छौँ, अलमोस्ट मलाई लाग्छ यतिवटै देशबाट पनि हुन सक्छौँ है। यहाँ 5-7वटा 10वटा देशबाट हुन सक्छौँ हामी। तर पनि हामी यो मध्यरातमा भए पनि, मध्य दिनमा भए पनि, कामको बावजुद पनि परमेश्वरको राज्यको खोजी गर्ने क्रममा छौँ है। हाम्रो पाइला चाहिँ अगाडि सरिरहेको छ। सो होपफुल्ली है, फेरि पनि हामी आशावादी छौँ, परमेश्वरले तपाईँ र मेरो सबै इच्छाहरू, जुन इच्छाले मेरो एकदम मन खाइरहेको छ, जुन इच्छा र सपनाले मेरो एकदम है मलाई कहिलेकाहीँ एकदम भावुक बनाइरहेको छ, याद गर्नुहोस् त्यो सबै सपनाहरू पुरा हुन्छ तपाईँको, त्यो सबै चाहनाहरू पुरा हुन्छ तपाईँको। अहिले यहाँ सोधौँ भने सबैको आफ्नो आफ्नो चाहना छ, आफ्नो आफ्नो योजना छ, आफ्नो आफ्नो प्रार्थनाको विषयहरू छ। याद गर्नुहोस्, तपाईँहरूको प्रार्थनाको विषय सबै कुरा सल्युसन भइसकेको छ, सबै कुराको सहजीकरण हुँदै भइसकेको छ। तपाईँ र हामीले गरेको होइन, फेरि परमेश्वर स्वयं तपाईँ हामीसँग हुनुहुन्छ। फिक्री गर्नु त उहाँ हुनुहुन्छ, म के फिक्री गर्छु? म मेरो आफ्नो समस्याको लागि पनि म त्यति फिक्री गर्न सक्दिनँ, त्यति फिक्री उहाँले गर्नुहुन्छ। So we no need to worry about all things है, हामी चाहिँ यसको लागि चिन्तित हुनुपर्ने आवश्यकता छैन। त्यसै कारणले बी केयरफुल, एकदम बी केयरफुल। परमेश्वरलाई ओभरअल कन्टेन्टमा चाहिँ परमेश्वरलाई यो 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 के अरे होइन, यो संसारमा यो उजाड स्थानमा परीक्षा लाग्छ भने, यो संसार उजाड स्थानमा शैतानले त परमेश्वरलाई परीक्षा गर्छ भने तपाईँ हामीलाई त पल पलमा लडाउन खोज्छ। त्यसै कारणले तपाईँ हामी एकदम स्ट्रङ भएर चाहिँ है परमेश्वरको त्यो शक्ति र सामर्थ्यलाई रिसिभ गरिकन होइन, रोमीको पुस्तकले भन्नुभएको छ मैले तँलाई खडा गर्नुको कारण छ किनभने संसारमा यो मरुभूमिमा यो उजाड स्थानको निम्ति चाहिँ तँबाट मैले मेरो शक्ति र सामर्थ्य देखाउँछु भन्ने भन्नुभएको छ। आज उहाँको शक्ति र सामर्थ्य रिसिभ गर्दै गर्दाखेरि जिउने जियाईहरू एकदम पावरफुल हुनुपर्छ है। आफै आफैमा दुखित होइन, आफै आफैमा कमजोर होइन, एकदम पावरफुल हुनुपर्छ। म चाहिँ एकदम पावरिलो छु प्रभुमा भन्ने कुराको एउटा जब हामी सोच लिन्छौँ नि, एउटा त्यो सोचाइ लिन्छौँ नि, त्यसले चाहिँ हामीलाई दिन प्रतिदिन बलियो बनाउँदै जान्छ। कतिौँ टेन्सन भए पनि उसलाई एकदम फिक्री नै हुँदैन, it's very कुल। किनभने तपाईँ मैले शान्तिको जुवा बोकेका छौँ नि त। मेरो भारी त परमेश्वरले उठाइसक्नुभयो, मेरो भारी परमेश्वरले उठाइसक्नु भएपछि त मैले त परमेश्वरको शान्तिको जुवा पो मैले लिएको छु त। त्यो भारीले पो थिच्यो त, त्यो भारी नै परमेश्वर लगिदिनु भयो त, म किन टाउको दुखाइ गर्ने त? अब म भारी छैन। तर तपाईँ र म चाहिँ के भन्छु भने फेरि त्यही भारी बोक्न जान्छौँ। होइन होइन प्रभु, त्यो मै बोक्नु पऱ्यो भनेर कहिलेकाहीँ बोक्नु पनि चाहिन्छ। एकदम सिन्सियर हुनुहोस् प्रिय। परमेश्वरलाई दिएको भारी पनि हामी आफै लिन जान्छौँ कहिलेकाहीँ, ल्याउनुहोस् हजुर मै बोक्छु भनेर, अनि हामी चपेटामा परिहाल्छौँ फेरि। किनभने भारी त हामी थाम्न सक्दैनौँ, हाम्रो टाइपले डाइजेस्ट गर्न सक्दैन। त्यस कारणले एकदम बी केयरफुल, एकदम इम्पोर्टेन्ट कुराहरू यो चाहिँ। यो समयमा हरेक समय तपाईँ मेरो परीक्षा हुनसक्छ, एकदम बी केयरफुल। लाइफ is होइन एकदम क्रिटिकल छ लाइफ। क्रिटिकल पोजिसनमा पनि हाम्रो क्रिटिकल परमेश्वर चाहिँ आउनुभएको छ तपाईँहरू मलाई सेभ गर्न। सो धेरै धन्यवाद तपाईँहरूलाई। परमेश्वरले तपाईँहरूको जीवनमा आशिष दिनुभएको होस्। यो वचन जब हामीले सजाएर राख्छौँ हाम्रो हृदयमा, मैले अघि गाएको भजन त्यो गीत एकदम मनपर्छ, उहाँको विरुद्ध गर्दिनँ भनेर चाहिँ यो मैले यहाँ सजाउनुपर्छ है। It's very good, thank you very much. मैले वचनलाई यहीँ राख्न चाहेँ। अनि वचनमा धेरै गहिरो कुराहरू अझै थियो होइन, समयको पाबन्दीले गरेर अझै गहिरो कुराहरू पत्ता लगाउन सकिन्थ्यो, तर आशा छ केही कुराहरू बुझ्नुभएको छ होइन। परमेश्वरलाई विशेष महिमा भएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ ल। मेरो आवाज सुन्दै हुनुहुन्छ? मेरो आवाज सुन्दै हुनुहुन्छ?
आमेन। हामी सुनिरहेको छौँ दादा, सुनिरहेको छौँ।
हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो मध्यरातको समयमा। प्रभु, हामी यसरी भेला भएर तपाईँको वचनलाई आज चिरेका छौँ। प्रभु, तपाईँको वचनको गहराई भागमा प्रभु तपाईँको मुहारलाई हामी खोज्दैछौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस्। हामी देश विदेशबाट विभिन्न ठाउँहरूबाट छौँ परमेश्वर। जुन कुराहरू वचन प्रभु हामीले तपाईँको आज बाइबलबाट हेरेका छौँ प्रभु, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। आज प्रभु मलाई जीवित राख्ने वचन प्रभु मैले मेरो हृदयमा सजाउन सकौँ प्रभु। जसरी तपाईँको वचनद्वारा नोआलाई आफ्नै बनाइकन बचाइकन त्यो कुराहरू प्रमाणीकरण गर्नुभयो प्रभु, त्यो मात्रै होइन प्रभु, लाजरसलाई चौथो दिनमा उठाउनुभयो। यस्ता विभिन्न घटनाहरू म देख्दछु प्रभु बाइबलभित्र। तर आज म यो जेनेरेसनमा आएको छु प्रभु, म पनि आज त्यही वचनद्वारा बाँच्न चाहन्छु। परमेश्वर, मेरो जीवनलाई लिनुहोस्। मेरो सारा जीवनलाई म तपाईँमा सुम्पन्छु प्रभु। यो संसारको अभिलाषालाई हेर्छु भने, यो संसारको कष्टदायक कुराहरूलाई हेर्छु भने प्रभु कहिलेकाहीँ म व्याकुलतामा जान्छु। यो संसारको कुराहरूलाई प्रभु, यो उजाड स्थानको कहिलेकाहीँ रमझमलाई हेर्छु भन्ने प्रभु मलाई व्याकुल बनाउँछ, तर होइन परमेश्वर, मेरो व्याकुल हुने यो जिन्दगीलाई म तपाईँमा समर्पित गर्दछु प्रभु। परमेश्वर सहायता गर्नुहोस्। हामी यहाँ जो जति छौँ प्रभु, हामी 30 जना जति जो जति छौँ प्रभु, प्रत्येकको हृदयलाई प्रभु तपाईँमा सुम्पन्छु प्रभु। तिर्खाएको व्यक्तिहरूलाई प्रभु तपाईँको गहिरो वचनले तृप्त गर्नुहोस्। तपाईँ स्वयं बोल्नुहोस् प्रभु प्रत्येकसँग। तपाईँ भलाकुसारी गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ बोल्नुहुने प्रभु, अर्डर दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ डाइरेक्सन दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ बाटो दिनुहुने परमेश्वर हुनुहुन्छ प्रभु। प्रभु बोल्नुहोस्। आजको दिनदेखि हामी आफैलाई प्रभु तपाईँमा बलियो बनाउन चाहन्छौँ प्रभु, किनभने हामी संसारमा छौँ, संसारको कुराहरू धेरै गहिरो कुराहरू पनि छन् प्रभु। त्यसले कहिलेकाहीँ हामी हत्याउन खोज्छन् प्रभु। त्यसको लागि हामी यसै समयदेखि प्रिपेयर हुन्छौँ प्रभु। तपाईँको वचनमा हाम्रो हृदयलाई हामी सधैँभरि तपाईँमा कन्सन्ट्रेट गर्छौँ प्रभु, एकाग्र गर्दछौँ प्रभु। सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर, जो जति हुनुहुन्छ, जो जति वचन सुन्नुभएको छ प्रभु, प्रत्येकको जीवनमा तपाईँले काम गर्नुहोस् प्रभु। प्रत्येकको फाइनेन्स डिपार्टमेन्टमा प्रभु काम गर्नुहोस्। प्रत्येकको घर घरानामा प्रभु तपाईँको आशिषले घेर्नुहोस्। धन्यवाद सर्वोच्चको मालिक, हाम्रो वास्ता गर्नुहुने परमेश्वरलाई। तपाईँ हाम्रो वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो फिक्री गर्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद प्रभु तपाईँलाई। तपाईँको आफ्नो स्वर्गीय स्वर्गदूतहरू पठाइकन हाम्रो सेवा टहल गराउनुहुने परमेश्वर हुनुहुन्छ। धन्यवाद। हामीलाई कहिले पनि परीक्षामा पर्न नदिनुहोस् प्रभु। हामीलाई कहिले पनि परीक्षामा पर्न नदिनुहोस् परमेश्वर। हामी सधैँभरि तपाईँमा साँच्चीकै आज्ञाकारी भएर जिउन सकौँ। हामी सधैँभरि तपाईँमा तपाईँको भय मानिकन जिउन सकौँ प्रभु। हामी सधैँभरि तपाईँमा आदरणीय भएर जिउन सकौँ प्रभु। तपाईँको वचन अनुसार जिउन सकौँ प्रभु। हामी यही प्रार्थना गर्दछौँ। धन्यवाद। प्रत्येकको जीवनमा तपाईँ रहनुहोस्। प्रत्येकको बोल्ने शैलीमा, सोच्ने हृदयमा, सोच्ने सोचाइमा, गर्ने हरेक कार्यभारहरूमा प्रभु तपाईँ रहनुहोस्। धन्यवाद, धन्यवाद। सबै कुराको निम्ति धन्यवाद प्रभु। यो समयको निम्ति, यो अवसरको निम्ति, आजको सुन्दर सेसनको।